एकजना दिदी चाहिँ पूजा गर्दै हुनुहुन्छ साथीहरू होइन। धेरै मान्छेहरूले चाहिँ ट्याटु लगाएको मान्छेहरू चाहिँ खराब हुन्छ यताउति भन्ने गर्नुहुन्छ है। यो चाहिँ एउटा ठुलो उदाहरण हो। उहाँ चाहिँ आज सोमबारे व्रतको लागि होइन, उहाँ चाहिँ शिवजीको मन्दिर आउनु भएको छ गोकर्णेश्वरमा। उहाँसँग केही छोटो कुराकानीहरू म गर्नेछु। नमस्कार दिदी, हजुरको नाम?
नमस्ते। पारु तामाङ।
पारु तामाङ। कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँ गोकर्णदेखि।
हजुरको घर चाहिँ?
मेरो घर काभ्रे।
काभ्रे। यहाँ चाहिँ जल झरेको छ साथीहरू है। अनि यहाँ चाहिँ भक्तजनहरू चाहिँ यहाँ चाहिँ जलले चाहिँ स्नान गर्दै हुनुहुन्छ है। ल, यस्तो छ। कति वर्ष भयो तपाईँले यो ट्याटु हान्नुभएको?
लकडाउनमा हानेको।
ए, लकडाउनमा? ए, उहाँ हुनुहुन्छ।
हजुर, मेरो हस्बेन्डले पनि हान्नु भएको छ फुलै।
ए।
परिवारमा बुढोले हान्नु भएको छ अनि मैले बुढोले मैले दुईजनाले हानेको छु।
ए, परिवारमा सबैले हान्नु भएको छ? खतरा ट्याटु हान्नुभएको छ साथीहरू होइन। ट्याटु हान्दैमा सबै चिज चाहिँ नराम्रो हुन्छ भन्ने कुरा होइन। यो ट्याटु चाहिँ एउटा आर्ट हो साथीहरू होइन। यो पनि उहाँले एकदम प्रोफेसनल ट्याटु हान्नुभएको छ है, एकदम प्रोफेसनल ट्याटु हान्नुभएको छ। यताबाट हेर्नुभयो भने हेर्नुहोस् है।
फुल छ तर अलि लुगाले गर्दाखेरि अलिक देखिन्छ।
ए, तपाईँले माथिसम्म गर्नुभएको छ?
यहीँ छ।
हजुर, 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 हजुर।
एउटा सोखले पनि लागिन्छ होइन?
हजुर, हजुर, हजुर।
आफ्नो सोख हुन्छ, आफूलाई रहर लागेको कुरा लाउनु पाइन्छ। त्यस्तै ट्याटु लाउँदैमा सबै नराम्रो हुने भन्ने पनि हुँदैन। अब रहरको लागि पनि लागिन्छ।
यहाँ त मैले यहाँ पनि छ साथी।
ट्याटु लाउने भन्नेमा सबै खराब हुन्छ भन्ने पनि छैन।
हजुर, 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 हजुर।
एउटा सोखले पनि लागिन्छ होइन?
हजुर, हजुर, हजुर।
आफ्नो सोख हुन्छ, आफूलाई रहर लागेको कुरा लाउनु पाइन्छ। त्यस्तै ट्याटु लाउँदैमा सबै नराम्रो हुने भन्ने पनि हुँदैन।
हजुर, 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 हजुर। तपाईँले कसैले तपाईँको यस्तो ट्याटुको भिडियो बनाउनु भएको थियो पहिला?
छैन बनाउनु भएको, तर कस्तो राम्रो लाग्छ भनेर चाहिँ जसले पनि भन्नुहुन्छ।
मलाई त एकदमै खतरा लाग्यो। तपाईँ यतापट्टि फर्किनुहोस् त, तपाईँ यतापट्टि फर्किनुहोस् त।
तस्य महीपते ततो विमानमालम्ब्य देवदूत उवाच।
गोकर्ण मन्दिरमा चाहिँ जल खसेको भनेर यहाँ चाहिँ एकदमै खुसी हुनुहुन्छ है। यसरी जल खसेको छ आज सोमबारे व्रतमा है। यसरी जलहरू त लिनुभयो तपाईँहरूले जल? त्यहाँ माथि चाहिँ जल खसेको छ साथीहरू होइन। यहाँ एकजना दिदी चाहिँ पूजा गर्दै हुनुहुन्छ साथीहरू होइन। धेरै मान्छेहरूले चाहिँ ट्याटु लगाएको मान्छेहरू चाहिँ खराब हुन्छ यताउति भन्ने गर्नुहुन्छ है। यो चाहिँ एउटा ठुलो उदाहरण हो। उहाँ चाहिँ आज सोमबारे व्रतको लागि होइन, उहाँ चाहिँ शिवजीको मन्दिर आउनु भएको छ गोकर्णेश्वरमा। म उहाँसँग केही छोटो कुराकानीहरू म गर्नेछु। नमस्कार दिदी, हजुरको नाम?
नमस्ते। पारु तामाङ।
पारु तामाङ। कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँ गोकर्णदेखि।
गोकर्णदेखि? ए, पूजापाठ गरिसक्नुभयो?
सिक्यो, बच्चाहरू स्कुल पुऱ्याएर आएको।
ए, बच्चाहरू स्कुल पुऱ्याएर तपाईँ पूजापाठ गर्न आउनुभएको? ए, यता आउनुहोस् त तपाईँ यता।
हुन्छ।
हजुरको घर चाहिँ?
मेरो घर काभ्रे।
काभ्रे।
हजुर।
ए, अनि तपाईँ मान्छेले छ नि होइन, यस्तो ट्याटु लाउने मान्छेहरू खराब हुन्छ होइन, नेपालमा त यस्तो भन्ने चलन छ नि होइन, विदेशमा त प्रायः मान्छेले ट्याटुहरू लगाउने हुन्छ होइन। तपाईँको पनि हातमा हेर्नुभयो भने यति यति धेरै राम्रो ट्याटु तपाईँले हान्नुभएको रहेछ होइन, दुवै हातमा है।
हजुर, हजुर, हुन्छ।
कति वर्ष भयो तपाईँले यो ट्याटु हान्नुभएको?
लकडाउनमा हानेको।
ए, लकडाउनमा? ए, अनि हजुरकै एकदम सोकिङ ट्याटुको?
हजुर।
ए, उहाँ हुनुहुन्छ।
हान्नु भएको छ फुलै।
ए।
परिवारमा बुढोले हान्नु भएको छ अनि मैले
ए, परिवारमा सबैले हान्नु भएको छ?
बुढोले मैले दुईजनाले हानेको छु।
ए, तपाईँले चाहिँ हातमा मात्रै हान्नुभएको? ए, उहाँले चाहिँ यति खतरा ट्याटु हान्नुभएको छ साथीहरू होइन। ट्याटु हान्दैमा सबै चिज चाहिँ नराम्रो हुन्छ भन्ने कुरा होइन। यो ट्याटु चाहिँ एउटा आर्ट हो साथीहरू होइन।
यो पनि उहाँले एकदम प्रोफेसनल ट्याटो हान्नुभएको छ है, एकदम प्रोफेसनल ट्याटो हान्नुभएको छ। यताबाट हेर्नुभयो भने हेर्नुहोस् है।
फुल छ तर अलि लुगाले गर्दाखेरि अलिक देखिएन।
ए, तपाईँले माथिसम्म गर्नुभएको छ?
अँ, यहीँसम्म छ।
ए, अलिकति यो माथि गर्न मिल्छ यो? ए, यहाँको?
मिल्छ। माथिसम्मै छ।
ए, माथिसम्म ट्याटो हान्नुभएको रहेछ होइन। उहाँ हुनुहुन्छ पारु तामाङ, घर चाहिँ काभ्रे भन्नुभयो होइन?
हजुर।
हजुरको बसाइ चाहिँ कहाँ हो?
यहाँ दोकानमा आँटा थियो।
ए, आज तपाईँको के यहाँ सोमबारे व्रत हो?
हजुर।
ए, तपाईँहरू शिव भक्त हुनुहुन्छ?
ट्याटो लाउने भन्नेमा सबै खराब हुन्छ भन्ने पनि छैन।
हजुर, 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 हजुर।
एउटा सोखले पनि लाइन्छ, होइन?
हजुर, हजुर, हजुर।
आफ्नो सोख हुन्छ, आफूलाई रहर लागेको कुरा लाउनु पाइन्छ। त्यस्तै हो, ट्याटो लाउँदैमा सबै नराम्रो हुने भन्ने पनि हुँदैन।
हजुर, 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 हजुर।
अब मान्छेले सोच्छ नि ट्याटो लाउने नराम्रो, ट्याटो यस्तो होइन, त्यो सोचाइ मात्रै हो मान्छे गलत।
त्यस्तो होइन। हजुर, हजुर, हजुर।
तर हामीले चाहिँ अब रहरको लागि पनि लाइन्छ।
हजुर, हजुर, हजुर।
अनि अब मान्छेहरूले सोच्नुमा चाहिँ भर पर्छ आफ्नो सोचाइमा।
पछाडि पनि तपाईँको यस्तो देखेँ त मैले। यहाँ पनि छ साथीहरू होइन। अझै पनि ट्याटु लाउने ऊ छ कि अझै बाँकी सोचहरू?
हल्का अलिअलि लाउँ कि भनेर सोचिरहेको छु, त्यही भएर अहिले चाहिँ अलिक फुर्सद छैन, बिजी छु, त्यही भएर।
ए, हजुर, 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 हजुर। उहाँ हुनुहुन्छ पारु तामाङ, उहाँ चाहिँ यहाँ गोकर्ण मन्दिरमा होइन, यहाँ उहाँ चाहिँ पूजापाठ गर्न आउनुभएको छ होइन। अनि उहाँ चाहिँ एकदमै यति धेरै प्रोफेसनल ट्याटु उहाँले है लाउनु भएको छ होइन। त्यही कारण मैले उहाँसँग छोटो कुराकानी मैले गरेँ। अब तपाईँले कसैले तपाईँको यस्तो ट्याटुको भिडियो बनाउनु भएको थियो पहिला?
छैन बनाउनु भएको, तर कस्तो राम्रो लाग्छ भनेर चाहिँ जसले पनि भन्नुहुन्छ।
मलाई त एकदमै खतरा लाग्यो। तपाईँ यतापट्टि फर्किनुहोस् त, तपाईँ यतापट्टि फर्किनुहोस् त। अनि यता अलि अझै यतै। दुइटै हातले समात्नुहोस् त थाली। यो के छ, यसको मिनिङ के छ ट्याटुको?
त्यो उनीहरूले हालेको छ नि ट्याटो, त्यो रेस्लिङको हो त्यो भाइले, त्यस्तै हानेको।
ए, रेस्लिङको हो?
भाइले हालेको छ नि, अन्डरटेकर के भन्ने।
कहाँ हान्नुभएको यो ट्याटु?
मैले ठमेलमा हानेको।
ए, एकदम राम्रो ठाउँमा ट्याटु हान्नुभएको रहेछ है। लकडाउनको बेलामा तपाईँ के गरौँ के गरौँ भएर ट्याटु हान्नुभयो?
अब यस्तो नि त, अब रहर लागेको थियो, अनि हस्बेन्डले सोध्नुभयो, अनि ट्याटो हान्नु मन लाग्छ भने जाउँ भन्नुभयो, अनि गएर हानेको।
ए, तपाईँको हस्बेन्डले पनि ट्याटु हान्नु भएको छ?
उहाँको पनि फुल छ हातमा, खुट्टामा, साथीहरूमा, पुरैमा।
ए, उहाँको हस्बेन्डले पनि ट्याटु हान्ने रहेछ साथीहरू होइन। उहाँ हुनुहुन्छ काभ्रेको चाहिँ, काभ्रेको पारु तामाङ। तपाईँ के थरी हुनुहुन्छ?
मोक्तान।
मोक्तान हो तपाईँ? म चाहिँ मोक्तानको चाहिँ ज्वाइँ हो। सिन्धुपाल्चोक हो मेरो नि घर।
ए, मेरो चाहिँ काभ्रे।
ए, मैले चाहिँ यो भ्लगहरू बनाउँछु होइन, मैले चाहिँ यस्तो डेली लाइफ भ्लगहरू बनाउँछु, त्यही कारणले तपाईँको पनि एउटा सानो भिडियो मैले बनाएको। उहाँ हुनुहुन्छ होइन, त्यति खतरा एकदमै राम्रो ट्याटु हान्नुभएको छ साथीहरू। सधैँ तपाईँ व्रत बस्नुहुन्छ?
सोमबार सोमबार बस्छु, अब यो सोमबार त सिद्धिहाल्यो, अब पाँच।
अब यो कहिलेसम्म यो तपाईँको व्रत?
अब त आज सिद्धिन्छ।
आज सकिने? तिज त आएको छैन नि त?
तिज त आएको छैन, अब आउने लास्टमा हो नि त तिज, अहिले त टाइम छ नि त।
ए, लास्ट तिजसम्म सोमबार सोमबार व्रत गर्नुहुन्छ होइन?
सोमबार सोमबार, अब लास्ट तिज त अब कतिमा कति अझ।
यो व्रत बस्दाखेरि चाहिँ हिजोबाट कि कहिलेबाट तपाईँ खाना नखाइकन के हो यो चाहिँ खासमा?
अब नुहाइधुवाइ गर्ने, पूजासूजा गर्ने, बेलुका खाने एक छाक।
ए, एक छाक बेलुका?
बेलुका मात्रै।
जहिले भए पनि कि सोमबार मात्रै?
सोमबार मात्रै, जहिले चाहिँ लिँदिनँ, सोमबार सोमबार चाहिँ लिन्छु, अनि यस्तो चाडपर्वमा लिन्छु त्यति।
ए।
जहिले चाहिँ लिँदिनँ, कहिलेकाहीँ मात्रै, बच्चाहरू हुन्छ, फुर्सद अलिक हुँदैन, त्यही भएर।
ए, हजुर, हजुर, हजुर। तर एकदम राम्रो देखेको छ तपाईँको ट्याटु। तपाईँ गोरो पनि हुनुहुँदो रहेछ है।
त्यस्तै हो।
ठिकै छ। तपाईँको पूजापाठ भइसक्यो?
वरमादाय भुवि भव्यति संप्रति एति पाद्यवसाने कुर्मस्य पुरुषोत्तम पपात पुष्पवृष्टिः कृते देवदूतेनाधिष्ठितं तदा विशेषोऽस्मैर्सुरद्विजाः साधु दिवि महानसितस्य महीपते ततो विमानमालम्ब्य देवदूतस्तमुच्यते। इन्द्रद्युम्नमुवाचेदं शृण्वतां नावकाशिनाम्। देवदूत उवाच। वरमादाय भुवि भव्यति संप्रति एति पाद्यवसाने कुर्मस्य पुरुषोत्तम पपात पुष्पवृष्टिः स्थितम् इन्द्रद्युम्नकृते देवदूतेनाधिष्ठितं तदा विशेषोऽस्मैर्सुरद्विजाः साधु दिवि महानसितस्य महीपते ततो विमानमालम्ब्य देवदूतस्तमुच्यते।
इन्द्रद्युम्नमुवाचेदं शृण्वतां नावकाशीनाथ। देवदूत उवाच।
त्यहाँ माथि चाहिँ जल खसेको छ साथीहरू होइन, त्यो भनेर यहाँ चाहिँ एकदमै खुसी हुनुहुन्छ है। यसरी जल खसेको छ आज सोमबारे व्रतमा है। यसरी जलहरू त लिनुभयो तपाईँहरूले जल? ओ, यहाँबाट जल झरेको छ माथि। ल हेर्नुहोस् है, ल यहाँ चाहिँ जलहरू यसरी यसरी खाएको छ है। यो चाहिँ जल हो साथीहरू। यहाँ चाहिँ भक्तजनहरू चाहिँ यहाँ चाहिँ जलले चाहिँ स्नान गर्दै हुनुहुन्छ है। यहाँ चाहिँ भक्तजनहरू एकदम खुसी हुनुहुन्छ। आज चाहिँ सोमबारे व्रतको है गोकर्ण मन्दिरमा यसरी यहाँ माथिबाट जलहरू यसरी झर्ने चाहिँ मलाई थाहा थिएन साथीहरू, यसरी आउँछ भनेर सबैजना यहाँ आउनु भएको छ है। ल ल यस्तो छ। छेत्र नचल। अब घर फर्किनुहुन्छ तपाईँहरू? माथिको के अरे उसो उत्तरबहिनी मन्दिर जानुहुन्न?
जाँदिनँ, अलिक भ्याइँदैन त्यही भएर।
आज भ्याउँदैन?
भ्याउँदैन, त्यहीँबाट जाने होला।
ए, अब चाहिँ सक्यो, 10 बज्न लागिसक्यो।
सक्यो, हजुर।
हस् हस् हस्, हुन्छ हुन्छ हुन्छ, नमस्कार।